Brought to you by
Sona cement अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा।
अम्बे स्टिल्स, माथि चढ्दै अघि बढ्दै।
अम्बे सिमेन्ट, हाम्रो गर्व, हाम्रो पहिचान।
विश्वास हाइटेक सिमेन्टको।
We want ABC.
View Horizon, Dhapasi, काठमाडौँमा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी पूर्व युवराज पारस शाहको विदेश बसाइका बारेमा केन्द्रित छौँ। पूर्व युवराज पारस मृत्युको नजिक पुगेर फर्किएका हुन्। स्वास्थ्य लाभ लिइरहेका पारस यति बेला थाइल्याण्डमा बस्छन्। नेपालबाट धेरै टाढा भए पनि उनी नेपालका बारेमा भने जानकार छन्। नेपालको राजनीतिक आरोह अवरोहका बारे उनी रुचि राख्छन्। विभिन्न माध्यम मार्फत उनी अपडेट भइरहन्छन्। नेपालले क्रिकेटमा गरेको प्रगतिले पारसलाई छोएको छ। खुसी साट्न र नेपाली टिमलाई हौसला दिलाउन पूर्व युवराज पारस थाइल्याण्डमा आयोजित एसिसी वुमेन क्रिकेट प्रतियोगिताका क्रममा खेल मैदान पुगे। सामान्य दर्शकका रूपमा क्रिकेट मैदान पुगेका पारसको उपस्थितिले त्यहाँ उपस्थित नेपाली जन र नेपाली खेलाडीमा नयाँ रौनक ल्याइदिएको थियो। सोही क्रममा खेल रिपोर्टिङका लागि थाइल्याण्ड पुगेकी सहकर्मी सबिना कार्कीले पूर्व युवराज पारससँग विभिन्न विषयमा कुराकानी गरेकी छिन्। कमै बोल्ने पारसले थुप्रै विषयमा मन खोलेका छन्। यो हेर्नुहोस्।
पूर्व युवराज पारस शाहले नेपाल छाडेको 3 वर्ष पुगिसकेको छ। थाइल्याण्डमा बस्दै आएका पूर्व युवराज एक वर्षअघि गम्भीर बिरामी भए। राजधानी बैंककमा उनको उपचार भयो। मृत्युको मुखमा पुगेका पारस 11 दिनसम्म कोमामा मृत्युसँग जुधिरहे। जित उनैले हासिल गरे। चमत्कारिक स्वास्थ्य लाभ गरेका पारस त्यसपछि बैंकक छाडेर थाइल्याण्डकै अर्को सहर च्याङमाईमा बस्न थालेका छन्। नेपालमा राज संस्था इतिहास भइसकेको छ। 2058 साल जेठ 19 गते दरबार हत्याकाण्डपछि राजा बन्ने परिस्थिति तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र शाहमाथि आइलाग्यो। छोरा पारस युवराज घोषित भए। शाहज्यादा हुँदादेखि नै पारस विवाद र चर्चामा रहिरहन्थे। नेपालमा गणतन्त्र स्थापना भएपछि पूर्व राजपरिवारका सदस्यहरू स्वाभाविक रूपमा ओझेलमा परेका छन्। उनीहरूले विगतको जस्तो शान र शौकत गुमाएका छन्, तर आम मानिसको चासोमा उनीहरू छँदैछन्। त्यसमध्ये पनि विदेशमा रहेका पारस, उनको स्वास्थ्य स्थिति, पत्नी हिमानीसँगको खटपट र थाइल्याण्डमा सुरु भएको नयाँ सम्बन्ध आदिका कारणले सदैव चासोमा रहने गरेका छन्। उनै पारस फेब्रुअरी 11 देखि 18 सम्म थाइल्याण्डको च्याङमैमा सम्पन्न एसिसी वुमन क्रिकेट प्रतियोगितामा दर्शकका रूपमा झुल्किए। कारण थियो नेपाली महिला टिमको सहभागिता। च्याङमैमै आम जिन्दगी बाँचिरहेका पूर्व युवराज पारस नेपाली चेलीहरूको खेल हेर्न मैदानमै पुगे। त्यही सन्दर्भमा हिमालय टेलिभिजनका खेलकुद संवाददाता सबिना कार्कीले पूर्व युवराज पारससँग विशेष कुराकानी गरेकी छन्। नेपाली खेलकुद, राजनीति, पारिवारिक र निजी जीवनका विषयमा पूर्व युवराज पारसले संवाददाता कार्कीसँग खुलेर कुरा गरे। स्वास्थ्य अवस्था सामान्य भएपछि पारस नेपाल आउने चर्चा थियो, तर उनी आएनन्। कारण खुल्न सकेको थिएन। उनी दशैं तिहार ताका पनि नेपाल आउन खोजेका थिए। गत डिसेम्बर महिनामा छोरीको जन्मदिनमा नेपाल आउने उनको चाहना पनि पूरा भएन। अब अप्रिल अर्थात् 2 महिनापछि उनका छोराछोरी नै थाइल्याण्ड जाँदैछन्। छोराछोरी नेपाल फर्कँदा सँगै फर्कने उनले जानकारी दिए।
नेपाल चाहिँ कहिले फर्किनुहुन्छ यहाँ?
अब त्यहाँ अझसम्म मैले अब मिलाउन सकेको छैन होइन।
हजुर।
अब नेपाल त म पहिले जाने, म अक्टोबरमा जाने ट्राई गरेको थिएँ, अब त्यो पनि मिलेन। अब छोरीको बर्थडेमा जाने ट्राई गरेको थिएँ, त्यो पनि भएन। अब बच्चाहरू यहाँ अप्रिलमा आउँछु भनेको छ, सँगसँगै जाउँ जस्तो लाग्छ।
हजुर।
I think बच्चाहरूसँगै जान्छु होला म।
कतिको मिस गरिरहनु भएको छ नेपाल?
एकदमै एकदमै बच्चाहरू एकदम मिस गर्छु होइन।
उहाँहरूसँग, यहाँको बच्चाहरूसँग रेगुलर कुराकानी त हुन्छ?
कुरा भइरहेछ,
के भन्छन् उनीहरू जब तपाईँसँग कुरा गर्छन्?
अब उनीहरू त त्यही हो नि, अब कहिले आउने के गर्ने, अब होइन बर्थडेमा आइज यताउता आइज भन्छ। अब त्यहाँ कुरा मिलाइसक्ने हेर्नुहोस्, अब कुरा मिलाएर फर्किनु पऱ्यो, त्यही हो कुरा।
भनेपछि अप्रिलसम्ममा यहाँ नेपाल पुग्नुहुन्छ।
अब बच्चाहरू अप्रिलमा आउँछ, मार्चतिर अप्रिल पछि जान्छु होला जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ आइज म जान खोजेको हो, त्यो बेला पनि मैले ट्राई गरेँ।
त्यो
अब डिसेम्बर 11 मेरो बर्थडे, छोरीको बर्थडे थियो, त्यो बेला पनि मैले ट्राई गरेँ हो,
कुन छोरीको बर्थडे थियो यहाँको?
जेठो छोरीको बर्थडे।
हजुर,
अब 2000 अब 13 वर्ष, यसपालि 13 वर्ष पुग्यो। अब त्यसमा पनि म जान खोजेको हो, तर ठिक छ, मिल्नुपर्छ।
पारसलाई नेपाल नआउनु भन्ने आदेश चाहिँ बाबु ज्ञानेन्द्रको रहेछ। बुबाले आइज नभनेसम्म नेपाल नफर्कने उनले बताए। बाबुको इच्छा विपरीत आफू जान नसक्ने उनले स्पष्ट पारे।
अब म नगएको कारण चाहिँ नि अब आफ्नै कुराहरू छ होइन, अब त्यहाँ कुरा मिल्नु पऱ्यो, अब सबै कुरा मिल्नु पऱ्यो, पोलिटिकल छ, दिस छ, that छ। अब तर मलाई एकदमै नेपाल फर्किनु चाहिँ एकदमै मन छ मलाई।
यहाँले कुरा मिलिरहेको छैन भन्नुभयो, के भन्नु मिल्छ हामीलाई के मिलिरहेको छैन भनेर?
अब मलाई जहाँसम्म लाग्छ it's family thing के होइन।
हजुर,
अब बुवाले नआएको आइज नभनेको म जाँदैन, अब बुवाले जुन जुन बेला आइज भन्छ म त्यही बेला जान्छु।
अहिलेसम्म आइज भन्नुभएको छैन।
अहिलेसम्म चाहिँ आइज
नआइज भन्नाले यदि नआइज भन्दा भन्दै यहाँ चाहनुभयो भने जान सक्नुहुन्छ।
जान सक्छु, तर म बुवाको होइन, त्यही हो, अब अगेन्स्ट बुवा चाहिँ नि म जान्न होइन।
आखिर पूर्व राजा ज्ञानेन्द्र छोरा पारसलाई किन नेपाल फर्कनबाट रोकिरहेका छन्? अनौपचारिक कुराकानीका क्रममा पारसले पनि यस विषयमा अनभिज्ञता प्रकट गरे। थाइल्यान्डमा बसे पनि आफ्नो मुलुक, सुन्दर हिमाल, छोराछोरीको याद बढी आउने गरेको उनले सुनाए।
अब रमाइलो छ भन्नु पऱ्यो, अब फ्यामिली मिस हुन्छ होइन, बच्चाहरू मिस हुन्छ, अरू त धेरै अब होइन, नेपाल मिस हुन्छ, त्यही हो, नेपालीहरू मिस हुन्छ, त्यही हो कुरा। अब आफ्नै आफ्नै आफ्नो व्यक्तिगत उ छ होइन।
हजुर,
अब जब आइज भन्छ म नेपाल फर्किन्छु। म चाहिँ नि कस्तो छु भनेदेखि अब नआइज भन्दाखेरि किन जाने होइन, अब त्यही हो कुरा।
नेपालमा पत्नी हिमानीसँग सम्बन्ध बिग्रनु, थाइल्यान्डमा केटी साथी राखेको विषय सार्वजनिक हुनु जस्ता घटनाले पारसले दोस्रो विवाह गर्ने चर्चा पनि भएको थियो। तर पारस भन्छन् विवाह गरेको छैन, गर्ने योजना पनि छैन।
पूर्व युवराज पारस शाहले चाहिँ च्याङमाईमै अर्को बिहे गरिसक्नुभयो, त्यहीँ सेटल भयो भन्ने किसिमको र्युमरहरू के हो एक्ज्याक्टली हामीलाई क्लियर गरिदिनुहोस् न।
होइन होइन होइन, it's nothing like that. बिहा स्या केही पनि गरेको छैन होइन, बिहा फेरि फेरि गर्ने मेरो ऊ पनि छैन। फेरि कसरी बिहा गर्ने, बिहा चाहिँ नि हुँदैन, त्यो चाहिँ गर्दैन।
दोस्रो विवाह नगर्ने बताएका पारसले थाइल्यान्डमा केटी साथी रहेको चाहिँ स्वीकार गरेका छन्।
अब सेटल भने अब हेर्नुहोस्, यहाँ पनि अब एक्लै छु होइन, मान्छेले बुझ्नुपर्छ कि अब कोही न कोही छ भन्ने सबैलाई थाहा छ होइन। अब बिहा चाहिँ नि म गर्दिनँ, बिहा गरे पनि छैन अहिलेसम्म, फेरि बिहा पनि गर्दिनँ।
उनी बिरामी हुँदा अस्पताल पुर्याउने तिनै थिइन् जोसँग अहिले पारस बस्ने गरेका छन्। थाई युवती पनि विवाहिता नै हुन्। उनका पूर्व श्रीमानका तर्फबाट सन्तानहरू पनि छन्। शाहजादा युवराज हुँदै आम नागरिक र अहिले गैर आवासीय नेपाली नागरिक भएर उनी थाइल्यान्डमा बस्दै आएका छन्। पुरानो विरासत सम्झँदा कस्तो अनुभूति हुँदो हो? शान र शौकत, शक्ति र सत्तामा अभ्यस्त पारसलाई सामान्य जीवनचर्या कस्तो लाग्दो हो? कौतूहलता स्वाभाविक हुन्। सहकर्मी कार्कीको जिज्ञासालाई पूर्व युवराज पारसले सहज रूपमा समाधान गरे। उनले आफू युवराज हुनका लागि नजन्मेकाले सो पदबाट विमुख हुँदा पनि सामान्य रूपमा लिएको बताए। परिस्थितिले आफूलाई दोहोऱ्याएको उनको प्रष्टीकरण थियो।
यहाँ युवराज भएर बसिसक्नु भएको होइन, एकदम नर्मल लाइफ देख्यो हामीले यहाँ।
हजुर हजुर,
यहाँलाई फिल हुन्छ कहिलेकाहीँ भन्नाले?
म त्यो ठाउँमा बस्न जन्मेको नि होइन, हेर्नुहोस् है, म पहिलेदेखि नै यस्तै छु, मान्छे यस्तै हो होइन। म त्यो ठाउँ मिस चाहिँ गर्दिनँ। अब जुन युवराज त्यो परिस्थितिले ल्याएको कुरा हो होइन।
हजुर,
मलाई चाहिँ नि यस्तै लाइफ ठिक छ हेर्नुहोस्, as a free man मलाई चाहिँ यही लाइफ ठिक छ जस्तो लाग्छ।
हजुर, यही लाइफमा खुसी हुनुहुन्छ।
म खुसी छु, पहिलादेखि नै म यस्तै हो। अब त्यो त परिस्थितिले गरेर अब हत्याकाण्ड भयो होइन, जुन दलाल हत्याकाण्ड भयो त्यसपछि आएको परिस्थिति हो त्यो होइन।
अब के भन्नु, त्यो धेरै अगाडिको कुराहरू थियो। तर म चाहिँ यस्तै यही लाइफमा म खुसी छु।
एकदमै यही लाइफमा रमाइरहनु भएको छ।
हजुर,
पारस बेला बेला नेपालका रङ्गशालामा पनि खेल हेर्न पुग्थे राज परिवारको सदस्यका रूपमा। नेपालमा तामझाम र व्यापक सुरक्षा तैनाथीका साथ रङ्गशाला पुग्ने गरेका पारसको खेल प्रेम थाइल्यान्डमा पनि उस्तै देखिन्थ्यो, तर परिस्थिति बिल्कुलै फरक। आम मानिस चाहिँ सामान्य दर्शक बनेका थिए उनी। पारसले जति समय कुराकानी गरे सरल र सहज ढङ्गबाट गरे, उनमा राजसी ठाँट देखिन्न थियो।
पूर्व युवराज पारसले जिन्दगीमा थुप्रै आरोह अवरोह भोगेका छन्। राजदरबारको रङ्गीन जीवनदेखि हातमा हत्कडीसम्म, युवराजको गद्दीदेखि विदेशको बसाइसम्म उनले भोगिसकेका छन्। नेपाली जनताको आलोचना र आक्रोशदेखि सहानुभूति अनि माया महसुस गरेका छन्। मृत्यु नजिक पुगेका छन् उनी। मृत्युलाई जितेर पुनः जीवनमा फर्किएका छन् उनी। सायद उनलाई भन्नु धेरै छ, एउटै बसाइमा सो सकिँदैन। उनीसँगको थप कुराकानीसहित उपस्थित हुनेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Sona cement अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा।
अम्बे स्टिल्स, माथि चढ्दै अघि बढ्दै।
अम्बे सिमेन्ट, हाम्रो गर्व, हाम्रो पहिचान।
विश्वास हाइटेक सिमेन्टको।
We want, we want ABC.
View Horizon, Dhapasi, काठमाडौँमा।
ब्रेकपछि स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी केन्द्रित छौँ पूर्व युवराज पारसको थाइल्याण्ड बसाइको बारेमा। पारस दरबारमा छँदा होस् वा विदेशमा हुँदा होस्, चर्चामा रहँदै आएका छन्। चर्चा प्राय विवादास्पद हुने गरेको छ। कंग्रेस नेत्री सुजाता कोइरालाका छोरी ज्वाइँ बंगलादेशी नागरिक रुबेल चौधरीसँगको कटु सम्बन्धले उनलाई चर्चामा ल्यायो। पेस्तोल ताकेको अभियोगमा उनलाई हतकडी ल्याइदियो। सो मुद्दालाई पारसले राष्ट्रियतासँग जोडे। यसबाट उनका पक्षमा नारा लगाउने स्थिति पैदा गरिदियो। सहानुभूति बटुल्दै गरेका पारस सो लगत्तै विदेश गए। उनी बिरामी भएको र उनको मृत्यु भएको सम्मका खबरहरू आए। नेपालीको मन एउटा नेपालीले दुःख पाउँदा नपग्लिने कुरै थिएन। उनको स्वास्थ्य लाभ गर्दै उनकै आलोचकहरूले कामना पनि गरे। आखिर उनी देशका पूर्व युवराज हुन्। पूर्व युवराज पारसले आफ्नो जीवनलाई नेपालीले दिएको उपहार भनी अर्थ्याएका छन्। नेपालको राम्रो चाहेका छन्। जे भए पनि बिन्दास छन् पारस। यो हेर्नुहोस्।
पूर्व युवराज पारसको गम्भीर अवस्थामा थाइल्यान्डमा उपचार भइरहँदा नेपालमा उनको निधन नै भएको हल्ला पनि चलेको थियो। पारसले आफ्नो पुरानो याद गुमाएको भन्ने खबरहरू पनि सार्वजनिक भएका थिए। अनौपचारिक कुराकानीका क्रममा पारसले ए माओवादी अध्यक्ष प्रचण्डका पुत्र प्रकाशले निधन भएको हल्ला फैल्याएको भन्दै चित्त दुखाए। पुराना याद गुमाएको खबर चाहिँ कसरी सार्वजनिक भयो त? कोमामा रहँदा उनलाई स्वर्ग गएर फर्के जस्तो भयो रे। बहिनी सीतास्माका पति अविनाश र उनी सँगै स्वर्ग गएका थिए। अविनाशले हाम्रो समय भएको छैन, फर्कौँ भनेपछि दुवैजना फर्किए। कोमाबाट बिउजिएपछि पारसले सोधेछन्, अविनाश खै त? अविनाशको निधन झन्डै 6 वर्ष अघि भएको थियो। अविनाशको खोजी गरेपछि धेरैले पारसलाई 6 वर्ष यताका घटना याद छैनन् पनि भन्ने गरेको रहेछ।
मलाई सबै कुरा थाहा छ होइन। म अब त्यो जुन टनलको कुरा छ, it's all true. हेर्नुहोस्, त्यो टनल there is कस्तो हुन्छ भनेदेखि हाम्रो हाइवेको टनल जस्तो होइन, it's like being born again होइन।
हजुर हजुर
त्यहाँ माथि गएर लाइट पनि छ, सबै कुरा छ। अब त्यहाँ माथि जाँदाखेरि अब हेर्नुहोस्, जिउ छिर्यो खुट्टा छिरेन होइन।
हजुर।
अब सबैजना त्यहीँ थियो। अब मेरो जुन फर्स्टमा त्यो हत्याकाण्डमा जो जो बित्नु भएको थियो उनीहरू सबैजना त्यहीँ थियो। अनि मेरो चाहिँ मलाई कस्तो लाग्यो भने आफ्नो फ्यामिलीको लास्टमा जो बित्नु भएको छ ऊ चाहिँ नि मेरो ज्वाइँ, मेरो 2007 2008मा उहाँ जानुभएको थियो।
ज्वाइँ भन्नाले?
ज्वाइँ भन्नाले मेरो सितासमा बहिनीको हस्बेन्ड, ऊ चाहिँ नि फर्केर आयो होइन, ऊ मतिर आयो।
हजुर हजुर
अनि ल फर्क्यौँ, हामी टाइम भएको छैन भन्ने जस्तो कुरा गर्यो।
अनि हामी दुईजना सँगसँगै फर्केर आयो। हेर्नुहोस्, म उठ्ने बित्तिकै सिद्धार्थमा पनि सोधेँ, खै अभि खै भने म सँगसँगै फर्केर आएको मलाई थाहा छ त्यो होइन।
हजुर हजुर
उठ्ने बित्तिकै मैले सिद्धार्थमा पनि सोधेँ, अभि खै त भनेर सोधेँ होइन।
हजुर।
अनि उनीहरूले के भन्ठान्यो भने अब म केही पनि सम्झिनँ होइन, धेरै अगाडि नै गएँ भनेर अब मेरो मेमोरी चाहिँ नि धेरै अगाडि अब काठमाडौँमै छ भन्ठान्यो उनीहरूले। तर त्यस्तो होइन, हेर्नुहोस् म सँगसँगै फर्केँ, ऊ सँगसँगै थियो हेर्नुहोस्।
अरू फ्यामिलीले सोच्नुभयो यहाँको चाहिँ मेमोरी लस भयो केही हदसम्म, र 11 दिनसम्म यहाँलाई चाहिँ सपना देखे जस्तो लाग्छ।
हजुर हजुर, one dream, just one dream, all the way जाने र फर्किने, जस्ट एउटा मात्रै सपना, त्यही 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 सपना।
जाने।
जाँदाखेरि कसरी गयो, अब फर्किँदाखेरि कसरी फर्केँ, अब दुईजना कुरा गर्दा गर्दै फर्केर आएँ होइन।
हजुर
त्यही मेरो फर्स्ट क्वेसन नै सिद्धार्थमालाई होइन, मैले सोधेको खै त मेरो ज्वाइँ अभि खै भन्ने टाइप त्यस्तो थियो।
कोमामा रहँदा उनले दरबार हत्याकाण्डमा मारिएकाहरूलाई देखे। उनले अहिलेको जीवन शुभचिन्तक नेपालीहरूको प्रार्थना र शुभकामनाको then भएको बताए। उनले बिरामी भएर अचेत हुँदा पनि नेपालीहरूले गरेको प्रार्थना आफूले महसुस गरेको र एउटा लामो सपनाबाट बिउजे झैँ भएको उल्लेख गरे।
नयाँ लाइफ भन्दाखेरि त तपाईँहरूको प्रार्थनाले गरेर हो, मैले जाँदा जाँदै पनि सुने हो, सबैजनाको प्रार्थनाहरू त्यही बेलामा सुने हो। त्यहाँ माथि पुगेपछि अब ए मलाई कस्तो लाग्छ भने स्वर्ग गएर फर्काए जस्तो लाग्छ होइन।
हजुर
अब त्यही मलाई जहाँसम्म लाग्छ नेपालीको प्रार्थनाले गरेर म फर्केँ जस्तो लाग्छ। अब अहिले त होइन, अब it's different life नै हेर्नुहोस्। अब सेकेन्ड चान्स होइन, त्यो चाहिँ धेरैजना छैन जस्तो लाग्छ। सेकेन्ड चान्स पाउने, फेरि फेरि लाइफ लिड गर्नु फेरि पाउने होइन, त्यो चाहिँ नि अब। तर मलाई कस्तो लाग्छ भनेदेखि त्यो बेला टाइम भएको छैन, आफ्नो टाइम भएको छैन। मलाई जहाँसम्म लाग्छ, मलाई चाहिँ म किन फर्केँ भन्दाखेरि नेपालीहरूको प्रेयर र प्रार्थनाले गरेर म फर्केँ, मलाई त्यस्तो लाग्छ। जाँदा जाँदा पनि मैले सुनेको थिएँ ब्याक अफ त्यो एउटा मान्छेहरूको जुन जति प्रार्थनाहरू थियो त्यो चाहिँ मैले सुनिरहेको थिएँ हेर्नुहोस्।
हजुर हजुर
अब अनि it's very it's कस्तो भने एकदमै वार्म फिलिङ, त्यो गड भन्ने कि अब यो प्रेजेन्स चाहिँ there is a presence हेर्नुहोस्, यो स्पिरिचुअल होस् जे होस् प्रेजेन्स चाहिँ नि छ एउटा।
हजुर।
अब के हो म भन्नु सक्दिनँ, मैले देखिनँ भगवान् भने मैले देखिनँ है। तर म त्यहाँ माथि जाँदाखेरि चाहिँ नि भने जिउ छिर्यो खुट्टा छिरेन होइन। अनि
सायद त्यो खुट्टा छिरेको भए यहाँ फर्किनुहुने थियो।
म फर्किने थिएँ।
कुराकानीका प्रसङ्ग बदलिँदै जाँदा उनले नेपाली खेलकुद र राजनीतिसँग पनि आफू अपडेट भएको बताए। नेपाली क्रिकेट टोली विश्वकपका लागि छनौट भएको खबरले धेरै खुसी दिएको सुनाए।
वर्ल्ड कप क्वालिफाई गर्यो होइन हाम्रो मेन्स टिमले, एकदमै खुसी लाग्यो होइन।
हजुर
अपडेट भइरहन्छु, अब के भइरहेको छ चाहिँ नि मलाई त्यतिको थाहा छैन। गेम मैले अहिलेसम्म हेर्न पाएको छैन हाम्रो नेपालको टिम कस्तो छ के छ भनेर।
हजुर हजुर हजुर।
तर त्यो बेलामा जब यो अहिलेको जुन क्याप्टन हाम्रो पारस खड्का हजुर, त्यो बेलामा मलाई थाहा छ हामीले दुबईसम्म ट्रेनिङलाई पठाएको हो, त्यसपछि क्रिकेट एकाडेमीमा हामीले हालेको हो होइन।
पारस यहाँकै नाम सम्झिन्छ। हजुर।
खुसी लाग्यो, एकदम खुसी लाग्यो होइन। जब नेपाल अब वर्ल्ड कपमा छिर्यो भन्दाखेरि एकदमै खुसी लाग्यो,
कुराकानीका क्रममा पूर्व युवराज पारसको ध्यान जारी एसिसी विमेन प्रिमियर क्रिकेट अन्तर्गत नेपाली टिमको खेलमा पनि गइरहेको थियो। जवाफकै बीचमा उनले भन्न भ्याए, ऊ हेर्नुहोस् विकेट पनि गयो।
First time Nepal world cup पुग्यो भनेर न्युज सुन्दा चाहिँ यहाँलाई कस्तो फिल भएको थियो?
एकदमै खुसी लाग्यो नि होइन, एकदमै खुसी। ऊ त्यहाँ आउट भइसक्यो होइन।
ए, नेपाल पुगेपछि टिमसँग भेट्नु मन छ?
म भेट्छु।
बिहान गल्फ खेल्नु, खाना बनाउनु, घुमफिर गर्नु, साथीभाइसँग भेटघाट गर्नु जस्तै कामबाट पारस आफ्नो दिन काटिरहेका छन्। च्याङमैमा बस्ने नेपालीहरूले पनि उनलाई खाना खान बोलाउँछन्। उनी नेपालीहरूको निम्तोलाई कहिले अस्वीकार गर्दैनन्। यसका दुई कारण छन्। पहिलो, उनी नेपालीको हार्दिकतालाई हुन्न भन्न सक्दैनन्। दोस्रो, उनलाई थाई खाना मन पर्दैन।
यहाँ नेपालीहरू पनि छन्, काठमाडौँकै नेपालीहरू छन्, तिनीहरूसँग टाइम बिताउँछु। खानासाना बोलाउँछ, खाना गयो। नेपाली अब नेपाली हामीलाई खाना त्यही चाहिन्छ होइन। थाई चाहिँ नि म धेरै खान्न हेर्नुहोस्, थाईको चाहिँ पिरो र गुलियो लाग्छ, खाना चाहिँ नि मिल्दैन यहाँ हामीलाई।
हजुर।
अब खाना चाहिँ नि अब त्यही नेपालीहरूको सँगै खान्छु म।
हजुर, कहिलेकाहीँ आफै पनि कुक गर्नुहुन्छ?
अब कहिलेकाहीँ कहिलेकाहीँ म सबै कुरा बनाउँछु, भात सात मासु सबै बनाइदिन्छु।
के के बनाउनुहुन्छ?
तरकारी चाहिँ म बनाउन आउँदैन, तर मासु चाहिँ बनाउँछु।
खाना बनाउनु भयो भने तरकारी चाहिँ कसले बनाउँछ?
तरकारी त अब यहाँ रेस्टुरेन्टहरू छ, नेपाली होइन बर्मिज नेपालीहरूको एउटा रेस्टुरेन्ट छ, त्यहाँ तीबाट जान्छु म।
हजुर हजुर हजुर।
नेपालमा नयाँ प्रधानमन्त्री नियुक्त भएको उनले पनि थाहा पाएका रहेछन्, तर उनी राजनीतिका विषयमा कुराकानी गर्न उत्साहित भएनन्।
नेपालको पोलिटिकल सिचुएसनबारे चाहिँ कतिको अपडेट हुनुहुन्छ?
छ अब अहिले नयाँ प्राइम मिनिस्टर आयो भन्ने मैले थाहा पाएँ। अब एनिवे अब हेर्नु पोलिटिकल धेरै कुरा नहो, स्पोर्ट्सको कुराको जस्तो लाग्छ मलाई।
भन्नाले पोलिटिकल कुरा गर्ने रुचि राख्नुहुन्न अहिले?
अहिले टाइम भएको छैन।
कुराकानीभर हाँसी हाँसी जवाफ दिएका पारस दरबार हत्याकाण्ड लगायत केही पीडादायी महत्त्वपूर्ण घटनाको सन्दर्भ निस्कँदा भने गम्भीर देखिएका थिए। पारसले अरू थुप्रै कुरा भने, तर अफ the रेकर्डका रूपमा। पत्नी हिमानीसँगको सम्बन्धका बारेमा उनले कुरा गर्न चाहेनन्, राजनीतिबारे बोल्नै खोजेनन्। जति कुरा गरे त्यसमा उनले आफूलाई साधारण रूपमा लिइदिन अपिल गरेको सहजै बुझ्न सकिन्थ्यो।
पूर्व युवराज पारसले राजगद्दी गुमाएका छन्, तर गद्दी गुमेकोमा उनीमा दिगदारी देखिँदैन, बरु परिस्थितिलाई सहज रूपमा लिएका छन्। उनले राजनीतिका बारेमा टिप्पणी गर्न चाहेनन्, विवादबाट अलग रहन चाहेका छन्। उनी पूर्व युवराज र एक नेपाली नागरिकका हिसाबले उनले नेपालको शिर उँचो पार्ने गतिविधि गरून्, यति नै छ हामी सबै नेपालीको चाहना। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Sona cement अब हाम्रै काँधमा छ सुरक्षित नेपालको अभिभारा।
अम्बे स्टिल्स, माथि चढ्दै अघि बढ्दै।
अम्बे सिमेन्ट, हाम्रो गर्व, हाम्रो पहिचान।
विश्वास हाइटेक सिमेन्टको।
We want ABC.
View Horizon, Dhapasi, काठमाडौँमा।